नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको छ। पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त भएकी छिन्। नेपालमा चलेको जेनजी पुस्ताको आन्दोलन पश्चात गठन भएको नयाँ सरकारमा सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा नियुक्त गरिएको छ र यो अन्तरिम सरकारको रूपमा रहनेछ। संविधानको धारा 61(4) अनुसार उनलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शपथ ग्रहण गराएका छन् भने आगामी 6 महिनाभित्र निर्वाचन गर्ने गरी उनी अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी छिन्। भदौ 23 र 24 गते काठमाडौँ सहित नेपालका विभिन्न ठाउँमा जेनजी पुस्ताले गरेको आन्दोलन र त्यो पश्चात सिर्जना भएको राजनीतिक सङ्कटका बीच कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्। आन्दोलन गर्ने जेनजी पुस्ताको समर्थन र सिफारिसमा नेपालकी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रमुख भएकी छिन्। आखिर सुशीला कार्की को हुन्? न्यायालयमा रहँदा भ्रष्टाचार विरुद्ध जस्तोसुकै स्टेप चाल्न पनि तयार रहने भनिएकी उनी के अबको सरकार चलाउन योग्य छिन् र उनको अध्यक्षतामा बन्ने सरकारका के कस्ता चुनौतीहरू हुन्छन्? आजको भिडियोमा हामी यही विषयमा कुरा गरौँ।
आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने।